नमस्कार, म यति बेला झापाको शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 2 शिवस्ताक्षी 2 मङ्गलबारेमा आएको छु। दर्शक महानुभावहरू नमस्कार। जनताका विभिन्न समस्या र गुनासोले भरेको कार्यक्रम विकास गतिविधिको यो असुविधा देख्न सक्नुहुन्छ। यहाँ यो चाहिँ बिजुलीको खम्बा रहेको छ र यो बिजुलीको खम्बा चाहिँ बाङ्गो अवस्थामा रहेको छ। आउनुहोस्, ढिलो नगरिकन जनताका समस्या र गुनासा कार्यक्रममा तपाईँलाई स्वागत गर्न चाहन्छु। ढिलो नगरिकन यो बिजुलीको खम्बा बाङ्गो अवस्थामा रहेको छ। यो कहिलेदेखि बाङ्गो देखिएको हो? यसतर्फ शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 8 को कार्यालय र शिवस्ताक्षी नगरपालिका योजना आयोग र यहाँको प्राधिकरण यति बेलासम्म के हेरिरहनु भएको छ, यसतर्फ पनि उहाँको नजर पुग्न चाहिँ जरुरी रहेको छ। यसै अवस्थामा बाङ्गो भएको बिजुलीको खम्बाको अवस्थामा यहाँका स्थानीयसँग म कुराकानी गर्न गइरहेको छु। आउनुहोस्, ढिलो नगरिकन जनताका समस्या र गुनासासँग आउनुहोस्, एकैछिन म उहाँहरूसँग कुराकानी गर्न चाहन्छु। यो चाहिँ बाङ्गो अवस्थामा रहेको खम्बा, जसलाई टेकाउनका लागि र यसलाई सुरक्षाका लागि कुनै अर्को विकल्प पनि छैन। यहाँ बाङ्गो अवस्थामा रहेको छ। यहाँ धेरै तारहरू जडान गरिएका छन् र यसै प्रसङ्गमा म यहाँ स्थानीय काका हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्न गइरहेको छु। काका, एकैछिन कुराकानी गरौँ। नमस्कार भन्न चाहन्छु। यहाँ अगाडि देख्दै हुन्छ एउटा खम्बा रहेको छ नि, धेरै तारहरूको जडान गरिएको छ। यो खम्बा चाहिँ बाङ्गो अवस्थामा रहेको छ।
बहिनीहरूलाई बहिनी अरूलाई ऊ भाइहरू भन न।
तपाईँको नाम भनिदिनु न।
मलाई भन्दैन, म भनिदिन्छु त।
तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँको नाम भनिदिनु न।
मेरो नाम जीवन दुलाल।
यो खम्बा बाङ्गो छ नि, यो खम्बा कति वर्षदेखि बाङ्गो अवस्थामा रहेको छ?
यो धेरै अगाडिको त थाहा छैन मलाई, मैले देख्दै आएको चाहिँ 3 वर्ष जति भयो।
हजुर, 3 वर्ष भयो।
बाङ्गे अवस्था देखिरहेको छैन, भरे आउँछ।
के भन्न चाहनुहुन्छ यहाँको वाडा कार्यालय, नगरपालिका, शिवस्ताक्षी दुधे फ्युज मर्मत केन्द्रलाई के भन्न चाहनुहुन्छ? बजारमा खम्बा चाहिँ बाङ्गो अवस्थामा रहेको छ, कसले बनाउने, कसरी बनाउने, केही भनिदिनुहोस् न यति बेला।
अब नगरले नै बनाउनु पर्छ, राम्ररी राम्रो सही ढङ्गले काम गर्नुपर्छ,
हजुर,
त्यही त भन्न चाहन्छु।
हवस् त, आज कार्यक्रममा सहभागी भइदिनु भयो। जनताका समस्या र गुनासा धेरै रहेका छन्, जहाँ सार्वजनिक सुनवाईमा यस विषयमा कुरै उठिरहेको थिएन। जहाँ स्थानीयहरू चाहिँ आज सार्वजनिक सुनवाई कार्यक्रम भइरहँदा उहाँहरू चाहिँ जति उपस्थिति हुनुपर्ने हो उपस्थिति देखिएन। यहाँ विद्यार्थी भाइहरू हुनुहुन्छ, एकैछिन म विद्यार्थी भाइहरूसँग पनि कुराकानी गर्न चाहन्छु। आज कार्यक्रम जनतासँग समस्या र गुनासासँग। भाइ हुन्छ अगाडि, किन हाँस्दै हुन्छ? मास्क खोल्नुहोस् त अनि कुराकानी गरौँ। अलिक यता आउनुहोस्।
पहिला चाहिँ हाम्रो
तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँको नाम भनिदिनु न।
मेरो नाम कैलाश ठाकुर हो।
कैलाश ठाकुर। कति कक्षामा पढ्नुहुन्छ?
7 कक्षामा।
कुन स्कुलमा पढ्नुहुन्छ?
म श्री माध्यमिक विद्यालय।
तपाईँको विद्यालयको नाम चाहिँ के हो?
मेरो मोती हो।
मोती माध्यमिक विद्यालयमा पढ्नुहुन्छ।
मोती
अनि विद्यालय जाने बाटोको अवस्था के छ?
राम्रै छ।
राम्रै छ, कालो पत्रै भएको छ सबैतिर, जहाँ पानी बगिरहेको छ।
छैन, वहाँ पर अलिकति पानी जम्छ, त्यही जुत्ता सुत्ता लाउँदाखेरि भिज्छ।
हजुर, पानी जम्छ कि पानी बगेर जान्छ?
बग्न त अलिअलि बग्छ, त्यही पानी जम्छ बाटोमा।
बगेर जान्छ। के भन्न चाहनुहुन्छ यहाँको शिवस्ताक्षी नगरपालिकाको योजना आयोगलाई, जहाँ विद्यालय जाँदा हिरामे बाटोको प्रयोग भएर जानुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब यहाँबाट जान त यहाँबाट उहाँ पर पुलसम्म चाहिँ राम्रै छ बाटो, त्यहाँदेखि तल झर्दा चाहिँ अलिक बाटो अलिक खराब खराब छ।
हजुर, अलिक खराब खराब रहेको छ। तपाईँको घर चाहिँ कति नम्बर वार्डमा पर्दछ?
मेरो यही 2 नम्बर गाउँ डुम्ना गाउँ हो मेरो गाउँको नाम।
2 नम्बरमा पर्दछ। तपाईँको गाउँमा चाहिँ के के समस्या छन्?
मेरो गाउँमा त अब समस्या त्यति थियो अब यस्तै बाटो साटो सबै बनाइदिइसक्यो
नडराइकन भनिदिनुहोस्। बाटोघाटोको कालोपत्रै भएको छ कि छैन?
छैन, टाइल साइल लगाइदिइसकेको छ। अनि यस्तै सबैतिर छ।
सबैतिर छ कि छैन? सबैतिर छ। खानेपानीको अवस्था के छ? तपाईँको घरमा धाराको पानी आउँछ?
खानेपानीको धाराको पानी त आउँदैन, कलकै
तपाईँको गाउँमा बिजुली बत्ती बालिएको छ कि छैन? पोलमा खम्बा खम्बामा बत्ती बालिएको छ कि छैन? ती खम्बाहरूको अवस्था के छ? यस्तै छ कि? हेर्नुहोस् त कति बाङ्गो रहेको छ यो खम्बा।
यो पोल पोलमा चाहिँ बत्ती छैन, घर घरमा चाहिँ अब सबैको बत्ती चाहिँ छ।
हवस् त, आजको कार्यक्रममा सहभागी भइदिनु भयो। तपाईँले यो कार्यक्रम सताक्षी दर्शन युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। अर्को भाइ हुनुहुन्छ, कुराकानी गर्नु एकैछिन, भाइ नगर्ने ठिक छ। यहाँ भाइहरू, विद्यार्थी भाइहरू हुनुहुन्छ,
यस्तो
किन भाग्नु भएको? नडराउनुहोस्, बोल्नुपर्छ, बोल्नु केही पनि हुँदैन। भाइ बोलौँ त एकैछिन, भाइ बोलौँ ल। ल यहाँ देख्न सक्नुहुन्छ यो बाटोको प्रयोग भएर हामी पाराबारी पुग्न सक्छौँ भने यताबाट चाहिँ हामी कहाँ पुग्न सक्छौँ, हामी यो विषयमा तपाईँलाई जानकारी दिनेछौँ। यो बाटो हामी क्याम्पा पनि पुग्न सक्छौँ।
भिडियो केमा पो हेर्नु?
भिडियो सताक्षी दर्शनमा हेर्न सक्नुहुन्छ। नारायण शिवगोती पनि रहेको छ युट्युब च्यानलमा, हेर्नुहोला, सब्सक्राइब गरिदिनु होला।
सताक्षी दर्शन।
दर्शन। हजुर, म यति बेला झापाको शिवसताक्षी नगरपालिका वार्ड नम्बर 2 मङ्गलबारेमा आएको छु। मङ्गलबारेको अवस्था यस्तो रहेको छ। यो अवस्था र व्यवस्था परिवर्तन हुनका लागि हरेक व्यक्ति परिवर्तनको आवश्यकता देखिएको छ। जुन परिवर्तन हरेक क्षेत्रमा व्यक्ति परिवर्तन नहुँदा यस्ता समस्या देखिएको छ। होइन भने हेर्नुहोस् यहाँ यो बिजुलीको खम्बा धेरै तारहरूको लोड छ, खम्बा बाङ्गो अवस्थामा रहेको छ र उतातर्फ लाइट रहेको छ, जुन लाइटमा चाहिँ यहाँ थेसर लाउँदाखेरि चाहिँ पराल अड्किएको छ। होइन भने आउनुहोस्, उतैतर्फ लिएर जान गइरहेको छु। भने दक्षिणतर्फ देख्न सक्नुहुन्छ यो चाहिँ टावर रहेको छ, जहाँ सडक बत्तीको सुरक्षाका लागि माथिबाट टिनको छानो लगाइएको छ, जहाँ भने पराल अड्किएको छ। मङ्गलबारे बजार एउटा विकास आयोजनाको एउटा ढोका, जहाँ केही व्यापारीका लागि सहज होस् भनेर यहाँ टहराहरूको निर्माण गरिएको छ। आउनुहोस्, ढिलो नगरिकन म एकजना दाई हुनुहुन्छ अगाडि, म उहाँसँग कुराकानी गर्न गइरहेको छु जनताका समस्या र गुनासो कार्यक्रममा। तपाईँहरूले यो कार्यक्रम सताक्षी दर्शनमा हेर्न सक्नुहुन्छ। दाई नमस्कार, तपाईँलाई आज कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
हजुरको नाम भनिदिनु न।
मेरो प्रेम कुमार दाचुलिया।
तपाईँको घर?
मेरो यहीँ हो, मङ्गलबारे बजार।
मङ्गलबारे बजार क्षेत्रमा देखिएका समस्याहरू के के हुन्?
समस्या के हुनु, समस्या त अब केही अब हेर्दा त निकै छ नि समस्या। अब बजारमा त ठिकै छ, केही छैन समस्या।
केही छैन, केही छैन भनिरहँदा बिजुलीको खम्बा बाङ्गो अवस्थामा रहेको छ।
हो, त्यही त समस्या हेर्दा त धेरै छ, नहेर्दा केही छैन। अब हाम्रो सब बजार सफा छ होइन।
के भन्न चाहनुहुन्छ यहाँको स्थानीय सरकारलाई यति बेला?
अब स्थानीय सरकारलाई के भन्नुपर्ने छ, स्थानीय सरकारलाई सबै थोक थाहै छ नि। अब यत्रो अब हाम्रो रात दिन अगाडि यही हो, हाम्रो वडा यही हो होइन। अब सधैँ अब के भन्छ हाम्रो प्रतिनिधिहरू हिँडिरहन्छन्, अब आफैले हेर्नुपर्ने, हामीले त भन्नुपर्ने कामै छैन नि।
हजुर, तपाईँहरूले वडा कार्यालयसम्म गएर निवेदन त दिन सक्नुहुन्छ नि, अनि मात्रै उहाँहरूले हेर्नुहुन्छ।
अब त्यो त गर्नु होइन, उहाँलाई त निवेदन दिने कामै होइन नि। हामीले निवेदन किन दिनु, न अप्ठ्यारो ठाउँमा भए पो नदेखिने ठाउँमा हुँदा पो निवेदन दिनुपर्ने। त्यो त सबै मुटु मङ्गलबारेको मुटुमा बिचमै छ नि, यो त मङ्गलबारेको मुटु होइन त।
हजुर, अनि अरू के के समस्या रहेका छन्? यहाँका बजार क्षेत्रका सबै बत्तीहरू बल्छन् कि बल्दैनन्?
होइन, बत्तीहरू त बल्छन् बजारका सबै, त्यही त। अब न
जहाँ बाटोघाटोको समस्या, यहाँ चोरीका घटनाहरू, यहाँ असुरक्षाको महसुस भइरहेको छ।
त्यस्तो अहिले होइन, पाराबारीमा चाहिँ भइरहन्छ होइन।
पाराबारीमा केही दिन अगाडि घटना घट्यो।
हाम्रो मङ्गलबारी बजारमा चाहिँ जे होस् आजसम्म चाहिँ त्यस्तो भएको छैन, चोरी चाहिँ लागेको छैन।
अरू के के समस्या रहेका छन्? फोहोर मैलाको समस्या छैन भनिरहँदा यहाँ फोहोरको बोरा देखिरहेको छु मैले। यहाँ नगरपालिकाको फोहोर मैला उठाउने गाडी आउँछ कि आउँदैन?
फोहोरको आउँछ आउँछ।
आउँछ। र अब हजुरबा हुनुहुन्छ एकैछिन, हजुरबासँग कुराकानी गर्न चाहन्छु। हजुरबा बस्नुहोस् न, अनि कुराकानी गर्नु सजिलो हुन्छ।
उभिएर के भन्नु।
हजुरबा नमस्कार, तपाईँको नाम भनिदिनु न।
नमस्कार छ। मेरो छत्रबहादुर खड्का हो।
तपाईँको घर?
घर यही शिव 87 2 नम्बर पर्छ।
शिवस्तासी 2 बस्नुहुन्छ। अनि तपाईँले ज्येष्ठ नागरिक सामाजिक सुरक्षा भत्ता पाउँदै हुनुहुन्छ कि छैन?
पायो, पहिला 100देखि दिन्थ्यो, अहिले त 4000 दिन्छ, पायो भन्नु पर्यो नि।
अनि तपाईँ मङ्गलबारे बजार आउँदाखेरि चाहिँ मङ्गलबारे बजार कस्तो थियो?
यहाँ त लिम्बूहरूले डाइस खेल्थ्यो, सखुवा बोट थियो, अहिले सखुवा बोट कता गयो, घरै मात्रै भयो।
कति सालमा आउनुभएको? पहाडदेखि आउनुभएको होला होइन?
म त 14 सालमा आएको झापामा।
14 सालमा आउँदा झापा कस्तो थियो?
जङ्गला मुलुक थियो नि, हात्तीमा चढ्थ्यौँ त्यतिखेर, अहिले गाडीमा चढ्छौँ।
डर लाग्दैन थियो हात्तीमा चढ्दा?
के को डर हो हात्तीमा?
अहिले डर लाग्छ लाग्दैन?
अहिले त बुढो भयो लाग्छ नि, हो 85 वर्षको मान्छे।
85 वर्ष पुग्नुभयो। यो मङ्गलबारे बजार चाहिँ कस्तो बजार हो?
यो जनताले खोलेको बजार, सरकारले खोलेको होइन, जनतैबाट बनेको।
अनि यो 85 वर्षको उमेरसम्म आइपुग्दा जिन्दगीमा दुःखहरू चाहिँ कति गर्नुभयो, जिन्दगी चाहिँ के जस्तो लाग्छ?
केही पनि छैन, बल हुँदा सबैले प्यारो गर्थे, बल सकिएपछि हेला गर्दा रहेछन्।
अवश्य पनि हेला कसैले नगर्नु होला, माया गर्नु होला हरेक ज्येष्ठ नागरिकहरूलाई।
ल ल ल ल
र यहाँ अगाडि काकी हुन्छ, म उहाँसँग कुराकानी गर्न चाहन्छु एकैछिन।
लु भन्नुहोस् तपाईँको समस्या।
तपाईँलाई आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँको नाम भनिदिनु न।
भट्का बेचिन।
मेरो नाम के भन्नु,
तपाईँको नाम जे छ त्यही भनिदिनु न।
जे छ त्यही।